कान्छी भाग 94 मा कता कता मनमा खुसी छायो त कता कता मन पनि छोयो। कान्छी भाग 94 मा के के भयो छोटो चर्चा गर्नेछौँ। भिडियो अन्त्यमसम्म हेरी साथ दिनुहोला। कान्छी र सागर दुवै एकअर्काप्रति निकै नै खुसी थिए। घराइसी काम पनि दुवै मिलेर रमाइलोका साथ गर्दै थिए अनि छोरी पनि निकै नै खुसी थिए। तर गाउँलेहरू भने सागरको साथ सपोर्टमा कोही थिएनन्। कुरा काट्नेहरूको कमी भने पटक्कै थिएन। सागरलाई कोही कोहीले त धम्क्याइ पनि, विधवासँग बिहे गर्ने तजस्ताले मुख नदेखा, यो बाटो नै नहिँड, यस्तै विभिन्न कुराहरू भन्ने र सुनाउनेको कमी थिएन। जुन कुरा कान्छीले पनि लुकेर सुनिरहेकी थिइन्। कान्छीको मन भने भतभती पोलिरहेको थियो। कान्छीलाई तातो दुध निल्नु न ओकेल्नु जस्तै भइरहेको थियो। सागरको माया देख्दा कान्छी सुखी र खुसी भएको महसुस गर्थिन्। तर केही गाउँलेहरूको कुरा सुन्दा कान्छीको मन अलि खट्किन्थ्यो। गाउँलेहरूका नमिठा वचनले कान्छी ठाडो शिर लिएर हिँड्नै सक्दिनन्। टाउको निहुराएरै हिँड्नुपर्ने बाध्यता छ कान्छीको। एकैछिन कान्छीको माइती घरको कुरा गरौँ। कान्छीकी भाउजूको व्यवहार देखेर रिस नउठ्ने सायदै कोही भेटिएला। कान्छीका बुवालाई मल बोकाउँदाको दृश्यले सायद सबैको मन छोयो होला। हुन त एउटा काल्पनिक कथा, तैपनि मनले मान्दैन, रियल जस्तै ठान्छ। मल बोक्ने क्रममा जबरजस्ती बोक्नै पर्छ भन्ने कर गर्दा कान्छीका बुवाले पनि मल बोक्न थाले। बुढो मान्छे एक डोकाभरि मल लिएर घाममा हिँड्नुपर्ने बाध्यता। बुबा छोरा मलको डोका लिएर अगाडि हिँडिहाले अनि कान्छीकी भाउजू भने डोकामा मल हाल्दा आधा डोकाभरि दाउराका छेस्काहरू जुन हलुका देखिन्थे, त्यसमाथि अलिकति मल। यो दृश्यले अलि भावुक पनि बनायो। हाम्रो समाजमा यस्ता पनि महिलाहरू छन् र भनेर। उहाँ त एउटा काल्पनिक पात्र मात्रै। हाम्रो समाजमा पनि यस्ता महिलाहरूको सङ्ख्यामा कमी आउन सकेको छैन। जबसम्म एउटा बुहारीले आफ्ना सासू ससुरालाई आमा बुवा ठान्दिनन् र जबसम्म सासू ससुराले बुहारीलाई छोरी ठान्दैनन् तबसम्म हाम्रो समाज अगाडि बढ्न सम्भव नै छैन। खैर जे होस्, यस्तै दृश्य देखिए कान्छी भाग 94। मल बोक्ने क्रममै कान्छीका बुवा भिरबाट अलि तल खसे, चोट पनि लाग्यो, तर बुहारीलाई कुनै चासो नै थिएन। मजाले बसेर सुझाव मात्रै दिइरहेकी थिइन्। कान्छीकी भाउजूको मनमा दया माया भन्ने त पटक्कै छैन। दर्शकबिन, तपाईँको विचारमा कान्छीकी भाउजूलाई सुधार्न के गर्नु पर्ला त? कसरी सम्भव छ कान्छीकी भाउजूको मनमा दया माया फर्काएर ल्याउन? तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। हवस् त नमस्ते, फेरि भेटौँला।